धेरै लामो समयको प्रतीक्षापछि अहिले सडक विभागले यसरी काम धमाधम गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ भने अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेछौँ भन्दाखेरि अहिले हामी रिङ रोड जहाँनिर बन्दै गरेको छ सर्भिस लेनहरू वनस्थलीको एरियाहरूमा त्यहाँनिर आइसकेका छौँ। तपाईँहरूलाई नयाँ अपडेटको साथमा नयाँ भिडियो लिएर आइसकेका छौँ हामी यहाँनिर। भने देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आज हामी यहाँदेखि भिडियो सुरु गर्दैछौँ। यहाँनिर सडक विभागले के कस्तो बाटोहरू बनाउँदैछ, कसरी बनाउँदैछ, सबै तपाईँहरूलाई जानकारी दिनको लागि फेरि पनि यहाँनिर आइसकेका छौँ तपाईँहरूको लागि भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरले यसरी माटोहरू समाउँदैछ। जुन यो सानो भर्याङ पनि भनिन्छ, सानो भर्याङको एरिया हो यो चाहिँ। यसरी सबै समाउँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यो जुन वर्ल्ड वाइड कम्पनी छ, वर्ल्ड वाइड कम्पनीले चाहिँ यसरी बाटोहरू बनाउँदैछ, साइड सर्भिस लेनहरू यसरी समाउँदैछ भने छिटोभन्दा छिटो यो कामहरू धमाधम गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। हुन त निकै नै लामो समयपछि, निकै नै लामो प्रतीक्षापछि यो बाटो बन्दै गरेको हो। 2013 सालदेखि यो जुन त्योभन्दा अगाडिदेखि नै यो एक्सपान्सनको रोड सुरु गरिएको थियो, जुन यो रोड बढाउने काम सुरु गरिएको थियो। पहिलो फेजमा जुन कलङ्कीदेखि कोटेश्वरसम्म चाइनाको सेङ्घाई कम्पनीले त्यहाँनिर बनाइदिएको थियो, जुन 2019मा नेपाल सरकारले हस्तान्तरण गरेको थियो भने अब दोस्रो फेज यहाँनिर सुरु हुँदैछ। दोस्रो फेज सुरु हुनको लागि चाहिँ निकै नै ढिलो भइसक्यो। त्यो ढिलो भएको कारणले गर्दा यहाँको जनताहरू निकै नै आक्रोशित पनि हुनुहुन्छ। सँगसँगै तपाईँहरू देख्न सक्नुहुन्छ, आक्रोशित भए पनि अब बल्ल तल्ल धेरै लामो समयको प्रतीक्षापछि चाहिँ यसरी बाटो बन्दैछ, बाटोहरूको जताततै निर्माण हुँदैछ। अनि त्यहाँनिर सफा सुग्घर पनि देखिँदैछ। अनि बिस्तारै बिस्तारै यहाँको एरियाहरू जति पनि छन्, धुलो यति छन् कि यति छन् त्यो भनेर पनि साध्य लाग्दैन, यति धुलो छन् भनेर। त्यो धुलोले गर्दा सबै यहाँ छेउछाउमा बस्ने यहाँका स्थानीयदेखि लगायतका यो बाटोमा हिँड्ने बटुवादेखि गाडीहरूलाई सबैले सास्ती भइरहेको छ भने अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ डब्लु के अरे वर्ल्ड वाइड जुन कन्स्ट्रक्सन कम्पनी छ त्यसले चाहिँ यो बाटोको निर्माण कार्य गर्दैछ भने अहिले साइड लेनहरूको जुन यो बाटो बनाउँदैछ एकदम धमाधम हुँदैछ भने उता बस पार्कको एरिया जुन छ, बस पार्कको एरिया चाहिँ एकतिरको एरियामा चाहिँ पुरै पिच भइसकेको छ भने बिच बाटोमा पनि पिच भइसकेको छ। अहिले चाहिँ यहाँनिर सानो भर्याङको एरियामा चाहिँ यसरी डोजरले धमाधम काम गर्दैछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन बाटोहरू बनाइरहेको छ वर्ल्ड वाइड कम्पनी छ, यो कम्पनीले चाहिँ ठाउँ ठाउँमा काम गरिरहेको छ। जस्तै अस्ति मात्रै उता बस पार्क एरियाहरूमा पिच गरेर सिधा आएको थियो भने अहिले चाहिँ यहाँनिर यसरी बाटोहरू सर्भिस लेनहरू यसरी बनाउँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै उता के अरे बस पार्कदेखि वसुन्धराको जुन सर्भिस लेन टोखा साइडको साइड छ त्यतातिरको चाहिँ काम सिधाइसकेको छ, पिच गरिसकेको छ भने त्यहाँ पनि अब महानगरपालिकाले हो कि कसले हो, अब उर्बान क्षेत्र जुन छन् उर्बानको डिभिजनले त्यहाँ काम गरिरहेको कि कसले गरिरहेको, जस निकै नै राम्रो काम गरिरहेको छ। किनभने त्यहाँनिर पिच गरेको ठाउँ छुट्टै छ, जुन अस्ति पिच गरेको थियो पिचलाई माटोहरू उता नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ तार जालीले बेरिँदैछ। अनि सँगसँगै त्यहाँनिर रुख बिरुवाहरू रोप्नको लागि ठाउँहरू तयार गरिँदैछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि अलिकता सडक बढाइसकेपछि यहाँ पनि उर्बान क्षेत्र छुट्याएर यहाँनिर रुख बिरुवाहरूको लागि ठाउँहरू छुट्याइनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले चाहिँ यहाँनिर आज समाउने काम गर्दैछ भने पक्कै पनि डोजर अथवा रोलरले यहाँनिर सबै माटोहरू दबाउने छ आज। यहाँनिर देख्न सकिन्छ यसरी काम हुँदैछ। यहाँनिर चाहिँ पुरै यो गिट्टीहरू हालिएका थिए, अब यो गिट्टीहरूलाई चाहिँ पुरै समाएर त्यहाँनिर डोजरले रोलरले मजाले दबाइसकेपछि यहाँ सबै फेरि यहाँनिर पनि पिच गरिने अनि सँगसँगै यो फुटपाथहरू जति पनि छन् त्यो फुटपाथहरू पनि बनाउने भनेर वर्ल्ड वाइड कम्पनीले कन्ट्र्याक्ट लिएको छ भने नेपाल के अरे सडक विभागले चाहिँ कन्ट्र्याक्ट वर्ल्ड वाइडलाई दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ यहाँनिर। अब यो ठाउँ चाहिँ यहाँ मात्रै होइन कि यो जति पनि सर्भिस लेनहरू छ, सर्भिस लेनहरू पिच गर्नको लागि अहिले चाहिँ धमाधम कामहरू हुँदैछ। जस्तै यहाँ मात्रै माटोहरू समाउनु होइन कि दुईटैतिरको यो जुन रिङ रोड छ, रिङ रोडको सर्भिस लेनहरू छ, त्यो सर्भिस लेनहरू सबै जति पनि यो कलङ्कीदेखि लिएर बसुन्धरासम्मको सर्भिस लेनहरू छ सबै यो वर्ल्ड वाइडले बनाउँदैछ भने अहिले धमाधम पिचहरू पनि गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यहाँनिर माटोहरू जुन गिटीहरू खसालेको छ त्यो गिटीहरूलाई समाएर यहाँ डोजरलाई पेलेर यहाँ पिच गर्नको लागि पनि रेडी गरिँदैछ। यहाँनिर देख्न सकिन्छ, यहाँ मात्रै होइन कि यो काम अहिले तपाईँको उता बस पार्क एरियादेखि लिएर यता स्वयम्भूको एरिया पनि अनि कलङ्कीको एरियाहरूमा पनि सर्भिस लेनहरू धमाधम कामहरू भइरहेको छ। जुन यो चैत्रको मसान्तसम्म पुरै पिच गरेर सिद्धाउनु पर्छ भनेर यहाँनिर सडक विभागलाई लागि परेको छ भने त्यो कन्ट्र्याक्ट जुन लिनु भएको छ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ वर्ल्ड वाइड कन्स्ट्रक्सनको कन्ट्र्याक्टर हुनुहुन्छ। त्यो कन्ट्र्याक्टरले चाहिँ यसरी काम गरिराख्नु भएको छ, जुन तरिकाले काम गरिराख्नु भएको छ, निकै नै द्रुत गतिमा काम गरिराख्नु भएको छ। एक प्रकारले खुसी पनि लाग्छ किनभने अहिले बल्ल तल्ल त्यत्रो लामो समयपछि यसरी रिङ रोडहरूको निर्माण हुँदैछ। अहिले चाहिँ विकासको लहर लागेको छ, जताततै काम धमाधम भइरहेको छ। सडक विभागले पनि निकै नै राम्रो काम गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी वनस्थलीको एरिया जुन सानो भर्याङ छ, सानो भर्याङको एरियामा छौँ, जहाँनिर अहिले जुन गिटीहरू राखिएका थियो, पहिला पनि यो गिटी राखेर पेलिसकेको थियो भने त्यसमाथिबाट फेरि पनि गिटी राखेर यहाँ पेल्दैछ, यहाँ पिच गर्नको लागि यहाँ रेडी गर्दैछ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ जेसिबीले यसरी कामहरू धमाधम गर्दैछ, जुन वर्ल्ड वाइडको जेसिबी रहेछ यो चाहिँ। निकै नै राम्रो काम हो, किनभने यो सडक विभाग जुन पहिला जति ढिलो गरेको थियो, अब चाहिँ ढिलो गर्नु हुँदैन भनेर साइड ढिलो गर्नु हुँदैन भनेर सायद त्यहाँनिर सोच्यो होला। त्यही भएको कारणले गर्दा अब चाहिँ भएन, यो ढिलो गरियो भने जनताले छोड्दैन भन्ने त्यो पनि बुझ्यो होला। त्यही भएको कारणले गर्दा सायद अहिले काम चाहिँ धमाधम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो रिङ रोड एरिया छ, रिङ रोडमा तपाईँहरूले एकछिन मात्रै बस्नुभयो भने तपाईँ सेतै भएर निस्कन सक्नुहुन्छ यहाँबाट, किनभने यहाँनिर धुलो यति छ, धुलो यति छ कि यहाँ छेउछाउमा बस्ने मान्छेहरूलाई निकै नै कष्ट भएर बसिराख्नु भएको छ, किनभने यो धुलोले गर्दा विभिन्न किसिमका समस्याहरू आइपरिरहेको छ। रोगदेखि लिएर रुगाखोकीदेखि लिएर विभिन्न किसिमका रोगहरू पनि लागिरहेको छ। त्यही भएको कारणले गर्दा सडक विभागले चाँडोभन्दा चाँडो यो सबै कामहरू धमाधम गर्नुपर्ने छ, किनभने यहाँको स्थानीय जुन यहाँनिर बासिन्दा हुनुहुन्छ उहाँलाई चाहिँ निकै नै समस्या छ अहिले यो बाटोघाटोले गर्दा। पक्कै पनि अबको समयमा यो बाटोघाटोको समस्या जति पनि छन् त्यो सबै हल हुने छन्, किनभने यसरी काम चलिरहेको छ। उता जुन बस पार्कको एरियाहरू छन् त्यो बस पार्कको एरियाहरूमा पनि लगभग लगभग पिच गरेर सिधाइसकेका छन् भने एक जुन सर्भिस लेन छ सर्भिस लेनको एरियाहरू मात्रै बाँकी छन्। अनि यता अहिले बालाजुको एरिया भयो, अनि वनस्थलीको एरिया भयो, अनि यो स्वयम्भूको सानो भर्याङ ठुलो भर्याङको एरिया भयो, त्यहाँ चाहिँ यसरी काम धमाधम चल्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ अब यो मेन रोड जुन छ, मेन रोड रिङ रोड, त्यो रिङ रोड बनाउनुको लागि चाहिँ चाइना आउने भएको छ है। निकै नै खुसीको कुरा हो। अब चाइना छिटोभन्दा छिटो नै आउने भएको छ, केही खबरहरू हामीलाई आइपरेको छ। अनि यहाँनिर देख्न सकिन्छ यसरी काम धमाधम भइरहेको छ। यो रोडहरू सबै धमाधम बन्दैछ भने यतापट्टि जुन बाटोहरू चाहिँ समाइँदैछ भने उतापट्टि अर्को डोजरले त्यहाँनिरको गिटीहरू समाउँदैछ। अनि सँगसँगै त्यहाँनिर पुलहरू पनि बनाइँदैछ। अहिलेको स्थितिमा चाहिँ सडक विभागले चाहिँ कामहरू धमाधम गर्दैछ। अनि सँगसँगै यहाँको जति पनि ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम तीव्र गतिमा काम गरिराख्नु भएको छ, किनभने बर्खा आइपुग्न लागिसक्यो। बर्खा आयो भने यहाँनिर बाटो बनाउन एकदम मुस्किल पर्छ, हिलै हिलो हुन्छ। सँगसँगै त्यहाँनिर यो जति माटो खसाले पनि त्यो हिलोले गर्दा त्यो पिच गर्न गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ बाटोहरू यसरी धमाधम निर्माण भइरहेको छ। सँगसँगै अनि यो जुन मेन रोड छ एकदम अस्तव्यस्त रोड छ, 24 घन्टा हिँडिराख्ने ठाउँ हो यो गाडीहरू। अनि यो गाडीहरू हिँड्ने ठाउँ चाहिँ के छ भन्दाखेरि यो मेन हाइवे हो। मेन हाइवे सँगसँगै यहाँनिर चाहिँ रिङ रोड पनि हो, एउटा काठमाडौँ महानगरपालिकामा पर्ने रिङ रोड हो। त्यही भएको कारणले गर्दा यहाँनिर गाडीहरूको चाप निकै नै हुने गर्छ। अनि त्यो चापलाई घटाउनको लागि भए पनि यो सर्भिस लेनहरू अहिले बनाइँदैछ। अनि सँगसँगै अर्को कुरो के छ भने खुसीको कुरो के छ भन्दाखेरि अब चाइना जुन पहिलो फेजमा चाइनाले उता कलङ्कीदेखि कोटेश्वरसम्म बनाएको थियो। त्यो चाइना जुन सेङ्घाई कम्पनी थियो, त्यो कम्पनीले फेरि यहाँ बनाउनको लागि यो 2082 साल अथवा त्योभन्दा अगावै अथवा त्योभन्दा पछाडि आउँदैछ भनेर सूचना पाइएका छौँ हामीले चाहिँ। अब त्यो चाहिँ निकै नै खुसीको कुरा हो, किनभने 15-20 वर्षदेखि यो अल्पत्र परिरहेको सडक अनि त्यसको छेउछाउमा जति पनि पसलहरू घरहरू छन् त्यो घर पसलहरूलाई निकै नै असर परेको छ। त्यसले गर्दा अब यो बाटोहरू बनिसकेपछि त्यो घर पसलहरूलाई पनि निकै नै राम्रो हुनेछ। सँगसँगै जुन सुविधा आफूले पाउनुपर्ने त्यो सुविधा पनि उहाँहरूले पाउनुहुन्छ। अनि यो बाटो जुन यो बाटो छ, यो बाटोको निर्माण पनि अहिले धमाधम भइरहेको छ। अहिले अस्ति मात्रै त्यहाँनिर वर्ल्ड वाइड कन्स्ट्रक्सनले बसपार्क एरियाहरूमा पिच गरेको थियो भने त्यसको साइड लेनहरू पनि कतिपय ठाउँहरूमा पिच गरिसकेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले सबै यो माटोहरू समाउँदैछ। निकै नै राम्रो कुरा हो, किनभने यही बाटोले गर्दा कतिपय ठाउँहरूमा चाहिँ यो जति पनि यो एरियाहरूमा उद्योग कल कारखानादेखि लगायतका पसलहरूलाई चाहिँ निकै नै असर परेको छ। सँगसँगै यो घरहरूलाई पनि निकै नै असर परेको छ। अनि हामी त्यहाँनिर देख्न सक्छौँ, त्यहाँनिर रोलर ल्याएर पनि राखिसक्नु भएको छ भने सँगसँगै त्यहाँनिर चाहिँ पुलहरू बनाउनको लागि त्यहाँ सबै कुराहरू रेडी गर्दै हुनुहुन्छ। रेडी भन्दा पनि रेडी अवस्थामा छ त्यो। त्यहाँनिर के अरे वालहरू लगाएर त्यहाँनिर ढलान गरेर सबै रेडी अवस्थामा छ अहिले चाहिँ। हामी तपाईँहरूलाई त्यो सबै क्षेत्रहरू देखाउनेछौँ कहाँ के कस्तो काम चल्दैछ भनेर। खोला देख्न सक्नुहुन्छ, यो खोलाको लागि पनि त्यहाँनिर पुल बनाउने भनेर रेडी अवस्थामा छ। त्यहाँनिर सबै अब दायाँ बायाँ वाल उठाएर अब त्यहाँ माथिबाट एउटा पुल हाल्ने एउटा स्ल्याबको आवश्यक छ। त्यहाँ स्ल्याब जहाँसम्म लाग्छ स्ल्याब भन्दा पनि ढलानै गर्ने होला। यो साइड लेनको बाटो हो भने यो जुन पारिपट्टि देख्न सक्नुहुन्छ त्यो खोलामा जुन स्ल्याबहरू हालिएको छ त्यो स्ल्याबहरू पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो खोलै हो कि के हो भने खोजी तलास गरेको छ, त्यहाँ नाप जाँच पनि गरेको छ भने अहिले यहाँनिर देख्न सक्नुहुन्छ अहिले कामहरू धमाधम चलिरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी धमाधम काम चल्दैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुल बनाउनको लागि त्यहाँनिर रेडी अवस्थामा देख्न सकिन्छ। अहिले यो जति पनि साइड लेनहरू छन्, साइड लेनहरूमा पर्ने जति पनि यो खोला नालाहरू छन्, यो खोला नालामा चाहिँ पुल हाल्नको लागि सबैतिर अहिले काम धमाधम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ भने उतापट्टि पनि त्यसै गरेर पुल हालिँदैछ। जहाँसम्म लाग्छ त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिँदैछ। हामी त्यहाँनिर पनि गएर देखाउनेछौँ। हुन त अहिले चाइना आउने भइसकेपछि यहाँनिर काम चाहिँ निकै नै तीव्र गतिमा चलिरहेको छ। त्यो राम्रो कुरा पनि हो, किनभने चाइना नआइकन यहाँनिर चाहिँ एकदम गाह्रो परेको थियो। ठाउँ ठाउँमा जति पनि यो रोडहरू बन्दैछन्, त्यो रोडहरू जति पनि छन् यो साइड लेनहरू अब छिटै नै निर्माण हुने भयो भनेर हामीले बुझ्न सक्छौँ। किनभने काम जुन तीव्र गतिमा चलिरहेको छ त्यो काम चाहिँ हामीले कल्पना गर्नुभन्दा पनि धेरै नै छ। किनभने जुन 15-20 वर्ष अगाडिदेखि नै यो अस्तव्यस्त अनि कुनै पनि काम गर्दाखेरि सडक विभागले निकै नै टाइम लाउँथ्यो भने अहिले हेर्न सक्नुहुन्छ अहिले चाहिँ ढिलै भए पनि निकै नै चाँडो काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा खोला छ, त्यो खोलामा पुल हाल्नको लागि यसरी काम धमाधम चल्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई हामी यसरी प्रत्यक्ष प्रसारण गर्दैछौँ। यहाँ मात्रै होइन कि यो जति पनि यो खोला नाला यो छन् यो रोडमा, मेन रोडमा पर्ने सबैमा यसरी नै साइड लेनको साइड सर्भिस लेनहरूमा चाहिँ पुल हाल्ने क्रम जारी छ। जहाँ हामी अहिले ठ्याक्कै यो ढुङ्गेधारा वनस्थलीमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गेधारा वनस्थलीको जुन खोला छ त्यो खोलामा चाहिँ यसरी पुल हाल्नको लागि धमाधम काम गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै उतापट्टि चाहिँ पिच गर्नको लागि पनि रेडी अवस्थामा छ, जुन सबै माटोहरू समाएर त्यहाँनिर रोडलाई दबाएर निकै नै राम्रो भइसकेको छ त्यहाँ पनि। हुन त आज शनिबारको दिन हो, शनिबारको दिन पनि यसरी काम धमाधम चल्दैछ। जुन सडक विभागले काम ठेकेदारहरूलाई दिएको छ त्यो ठेकेदार कम्पनीहरूले चाहिँ यसरी धमाधम काम गरिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ निकै नै राम्रो कुरा हो, किनभने यसरी नै काम गर्नुपर्ने हुन्छ। यसरी काम गरिएन भने नेपाल जहिले पछाडिको पछाडि परिरहन्छ। त्यही भएको कारणले सकभर सडक विभागले राम्रो गुणस्तरीय बाटोहरू निर्माण गरून् भन्छौँ हामी चाहिँ, किनभने बाटो निर्माण गर्यो केही महिनामै बिग्रियो भने त्यो काम लाग्दैन, पैसा मात्रै खेर जान्छ। त्यही भएको कारणले गर्दा सबैजना सकभर यो गुणस्तरमा ध्यान दिउन्। हुन त भोलिको दिन यो पक्कै पनि यो बिचको बाटो जति पनि छन् चाइनाले आएर बनाइहाल्छ भन्ने पनि कतिको मानसिकतामा बसिरहेको होला, किनभने कन्ट्र्याक्टर जुन छन् चाइनाका, त्यो चाइनाको कन्ट्र्याक्टरहरू आएर यो मेन रोड बनाउने भनेर दिइसकेको छ। त्यही भएको कारणले होला सायद होला। अनि जति पनि यो सर्भिस लेनहरू, साइड लेनहरू छन्, त्यो साइड लेनहरू चाहिँ नेपाल सरकारले नै, सडक विभागले नै बनाउनु पर्ने हुन्छ। अनि सँगसँगै त्यो जति पनि रोडहरू पर्छन् त्यो रोडहरूको क्लियरेसन पनि सडक विभागले नै गर्नुपर्ने हुन्छ। त्यो क्लियर भइसकेपछि बल्ल चाइना आउने हो। अब चाइना चाहिँ आउनको लागि चाहिँ तत्पर परिसकेको छ भनेर हामीले सूचना पाइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। केही समय अगाडि पनि यहाँनिर पनि गिटीहरू सबै समाएर रोलरले दबाइएको थियो भने फेरि त्यसमा पनि नपुगेर फेरि यहाँनिर गिटीहरू थपिएर त्यहाँनिर दबाउनको लागि रेडी गरिँदैछ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ यो जुन रोड छ, रोड चाहिँ निकै नै कष्टकर रोड छ, किनभने यो जति पनि छेउछाउमा बस्ने मानिसहरू लगायतका त्यहाँ घरहरू जति पनि छन्, उद्योग कल कारखाना जति पनि छन् अनि पसलहरू जति पनि छन्, उहाँहरूलाई चाहिँ निकै नै कष्टकर भइरहेको छ। किनभने बर्खाको टाइममा चाहिँ हिलोले दिगदार बनाउने अनि त्यो जाडोको मौसममा धुलोले दिगदार बनाउने। अब धुलो चाहिँ भन्नै मिल्दैन, किनभने धुलो यो क्षेत्रमा यति छ, यति छ, यति छ कि के कसलाई के भन्ने भनेर कुरो आउँछ यहाँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो बाटो नबनेको कारणले गर्दा पनि मानिसहरूले यसरी यहाँनिर छाप्रो लगाएर बसिरहेका छन्। त्यो चाहिँ अलिकता नराम्रो, अलिकता असभ्य बाटो देखा परिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यो सबै ढलान गर्नको लागि यसरी माटोहरू खसारिएका छन्। अनि यहाँ पनि माटोहरू अथवा गिटीहरू खसालेर यहाँ पेलेर यो कालो पत्र गर्नेछन् भने सँगसँगै यो जुन जति पनि कालो पत्र गरिन्छ त्यसको उतापट्टिको चाहिँ सबै उर्बान क्षेत्र पर्छ। उर्बान क्षेत्रमा चाहिँ रुखहरू रोप्नको लागि अहिले त्यहाँनिर जुन के अरे गङ्गबु एरिया, सामकोसी एरिया छन्, त्यहाँ एरियाहरूमा चाहिँ यस्तो जालीहरू लगाइसकेका छन् भने यतापट्टि चाहिँ बाँकी नै छ। यतापट्टि चाहिँ अहिले पिच नगरिएको कारणले होला सायद अहिले त्यहाँनिर जालीहरू हालिएका छैनन्। बिस्तारै बिस्तारै हुँदैछ। नेपाल पनि एउटा विकासशील बाटोमा हिँड्दैछ, विकास हुँदैछ बिस्तारै। त्यसमा हामीले के भन्नु पर्दैन, के कुरा गर्नु पनि पर्दैन। यहाँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्राइम छरिसकेको छ। यहाँनिर कालो पत्र गर्नको लागि प्राइमहरू सबै छरिसकेको छ भने अब यो पानी परेको छ। पानी परेको टाइममा चाहिँ यो कालो पत्र गर्न मिल्दैन, किनभने पानीहरू जमेको छ। यो कालो पत्र गर्नको लागि पानी सबै सुक्नुपर्छ। अनि सँगसँगै यहाँको जति पनि हिलो, के अरे हिलो भन्दा पनि धुलोहरू हुन्छ, गिटीहरू हुन्छ, सबै त्यो कम्प्रेसरद्वारा सबै हटाएर मात्रै यो कालो पत्रे गर्नुपर्छ, होइन भने त्यो 2 दिनको मात्रै हुनेछ, कच्ची काम हुनेछ। त्यही भएको कारणले सडक विभागले सकभर अब जे जस्तो भए पनि अब कम्पनीहरूले त अब ठेक्का पाए अनुसार चाहिँ काम गरिरहेछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ सबै काम पिच गरेर सिद्धिसकेको छ। यतापट्टि चाहिँ पिच गरी सिद्धिसकेको छ भने यो जति पनि छेउछेउमा छन्, छेउछेउमा चाहिँ तारको जालीहरू लाएर भए पनि त्यो सबै छेकिदिएको भए सायद त्यो जति पनि हिलोहरू छन् त्यो गाडीहरू गुडेर त्यहाँनिर पार्किङ गर्नेदेखि लिएर सबै त्यो हट्थ्यो। अनि सँगसँगै त्यहाँनिर जति पनि धुलो मैलो जति पनि यहाँ बाटोमा आउँछन् त्यो सबै धुलो मैलोले गर्दा यो बाटोहरू बिगार्छन्। त्यो आउन नपाएपछि बाटो केही समयसम्म टिक्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ चारैतिर यो गिटीहरू सबै थुपारिएका छन्। त्यो गिटीहरू सबै समाएर यहाँनिर पिच गर्नको लागि रेडी गरिँदैछ भने यतापट्टि चाहिँ सबै पिच भइसकेको छ। उतापट्टि जुन Gangabu area, Samkoshi area, bus park area छन्, त्यो सामकोसी बस पार्क एरियाहरूमा चाहिँ पिच भइसकेको छ भने उता काठमाडौँ महानगरपालिकाको साइडमा चाहिँ त्यतातिर चाहिँ अझै पिच हुनलाई बाँकी छ, अथवा त्यहाँनिर बाटो साइड लेन जुन छ, सर्भिस लेन, त्यो सर्भिस लेन बन्नको लागि अझै नै टाइम लाग्छ जस्तो छ। किनभने त्यहाँनिर ढलको व्यवस्थापनदेखि लिएर विभिन्न किसिमका खानेपानी अनि बिजुलीका तारहरू सबै अन्डरग्राउन्ड गरिँदैछ, अन्डरग्राउन्ड भइसकेका छन्। त्यहाँनिर चाहिँ अब गिटीहरू ओछ्याएर त्यहाँनिर पिच पेलेर पिच गर्नलाई मात्रै बाँकी छ भनेर भनिएको छ। हामी तपाईँहरूलाई त्यो विषयमा पनि बोल्नेछौँ अनि कहाँ कहाँ के के भइरहेछ त्यो पनि देखाउनेछौँ। अहिले हामी बसपाराको एरियामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि तलपट्टि पनि यहाँ तल जुन यो काठमाडौँ महानगरभित्र पर्ने जुन कोरिडोर छ त्यो कोरिडोरमा पनि गिटीहरू हालेर त्यहाँ डोजरले मजाले त्यो समाएर पेलिसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। अस्ति मात्रै यहाँनिर चाहिँ पुरै पिच गरेर तलैसम्म पुगाएको थियो, जुन गङ्गाबु चोकसम्मै पिच गरेको थियो भने उताबाट फेरि फर्केर यतासम्म पिच गरेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले पुरै कालो पत्रे छ। यो सबै अस्ति मात्रै पिच गरेको बाटो हो। अनि त्यो पिच त गऱ्यो गऱ्यो, सँगसँगै त्यहाँनिर जालीहरू पनि लगाइदिएको भए सायद त्यो जुन जति पनि हिलोहरू छ त्यो हिलोहरू चाहिँ त्यहाँभित्र आउन पाउँथेनन्। यो हिलोहरू देख्न सक्नुहुन्छ, हिलो र यो पिच देख्न सक्नुहुन्छ, यो कालो पोत्रे निकै नै राम्रो छ यहाँनिर चाहिँ। अब चाहिँ जुन यो साइडतिर जति पनि यो खुल्ला छारिएका त्यो के अरे माटोहरू थुपारिएका त्यो सबै एउटा जालीले छेकिदिएको भए सायद त्यहाँनिर यो धुलो अनि त्यसपछि हिलोहरू यहाँ मेन रोडमा आउन पाउँथेन। मेन रोडमा आउन नपाएपछि त्यहाँनिर चाहिँ के अरे यो जुन कालोपत्र गरिएको थियो त्यो कालोपत्रहरू चाहिँ अलिकता लङ टर्मसम्म टिक्ने थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि डोजरले काम धमाधम गर्दैछ। भनिहाल्यो नि सडक विभागले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा यसरी कामहरू गर्दै गइरहेको छ अनि ठाउँ ठाउँमा पिचहरू पनि गर्दै गइरहेको छ। पक्कै पनि यो काम भनेको स्वागत योग्य छ। सँगसँगै जुन अब चाइना यो बाटो बनाउनको लागि भनेर लागि परेको छ, ठाउँ ठाउँमा सर्वेक्षण गर्दैछ, ठाउँ ठाउँमा चेक जाँच गर्दैछ, कस्तो डिजाइन गर्ने के डिजाइन गर्ने सबै त्यो चेक जाँच गरेर सडक विभागलाई प्रतिवेदन बुझाउने भनेर भन्दैछ भने निकै नै अब छिट्टै नै सडक विभाग आउने भन्ने कुरा चल्दैछ। 2082 सालभित्रमा चाहिँ सडक विभाग आउने भन्ने कुरा चल्दैछ। जस्तो अघि मैले भने यहाँनिर हेर्न सक्नुहुन्छ, अब म तपाईँहरूलाई देखाउँछु। यो लाइन क्षेत्र हेर्न सक्नुहुन्छ। यो लाइन क्षेत्र चाहिँ सबै उर्बान क्षेत्रमा पर्छ। उर्बान क्षेत्रमा परेको कारणले गर्दा होला सायद यसरी तार के अरे जालीले यसरी बाटोहरू बेरिएका छन्, किनभने त्यो बेरिसकेपछि जति पनि त्यहाँबाट गाडीहरू आउने क्रम हुन्छ त्यो गाडीहरू यहाँनिर रोकेर यता मेन रोडमा त्यो हिलो लिएर आउन पाउँदैन अनि सँगसँगै त्यसले धुलो पनि उडाउँदैन। निकै नै राम्रो कुरा हो। अनि अस्ति मात्रै यो पिच गरेको देख्न सक्नुहुन्छ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ जालीहरू लगाइएको छ, यहाँ बिचमा पिच गरिएको छ। यतापट्टिको माटो यता आउन पाएन भने यो अलिकता लङ टर्मसम्म टिक्छ नि त यो बाटोहरू। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेरो च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि जति पनि हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला, के कस्तो छ भिडियो सजेसन पनि दिनु होला। हामीले सकभर तपाईँहरूलाई हामीले जति पनि इन्फर्मेसन छ त्यो इन्फर्मेसन फुल तरिकाले दिन खोज्छौँ, तर केही कुराहरू चाहिँ हामीले बोल्न नसकिरहेको बेलामा चाहिँ त्यो दिन सक्दैनौँ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ यसरी गिटीहरू थुपारिएका छन्। यहाँ पनि यो सबै समाएर यहाँनिर पिच गर्नको लागि तयारी अवस्थामा छ। यो पनि यो सबै पिच गरेर अनि बल्ल यो रोड छ, यो रोडहरूको कामहरू सम्पन्न हुनेछ भने उता साइड लेन सर्भिस लेन जुन जति पनि छन् त्यो सर्भिस लेनहरू पनि बन्दै गरेको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ डोजरले पनि काम गर्दैछ। यो आज शनिबारको दिन पनि यसरी काम धमाधम चल्दैछ। अनि यो फागुन तथा चैत्र मसान्तसम्म यो सबै काम सिद्धियो भने पक्कै पनि चाइना 2082मा त पक्कै पनि आउँछ होला भन्ने आश गरौँ, हामी होप गरौँ। अनि सँगसँगै भिडियो धेरै नै लामो भइसकेको छ। साथीभाइ इष्टमित्रहरू भिडियो के कस्तो लाग्छ लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सक्नुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला, ताकि सेयर सँगसँगै बेल आइकनमा गएर थिचिदिनु होला।
बेल आइकन भन्दा पनि तपाईँको के छ, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सब्सक्राइब सँगसँगै त्यहाँनिर बेल आइकन थिचिदिनु होला ताकि हाम्रो सबैभन्दा अगाडि भिडियो तपाईँहरूको माझमा पुगोस्, जुन हामीले नयाँ अपडेट दिन्छौँ त्यो अपडेटहरू भन्दै आजको भिडियो चाहिँ यति नै। सबैलाई शुभ दिन रहोस् भन्दै हामी जति पनि इन्फर्मेसन दिन्छौँ फेरि पनि अर्को भिडियोहरू लिएर आउनेछौँ नयाँ इन्फर्मेसनको साथमा। त्यतिन्जेलको लागि चाहिँ अहिलेको लागि सबैलाई शुभ दिन रहोस् भन्दै